प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। आज म फेरि पनि तपाईहरुको माझमा परमेश्वरको जिउँदो वचन लिएर म आएको छु। आजको विषय छ प्रभु येशू ख्रीष्टको जन्म चाहिँ किन आवश्यक थियो? के पुरानो नियममा भनिएको त्यो कन्याद्वारा जन्मिने भन्ने भविष्यवाणी के येशूमा पुरा भएकै हो त? प्रभु येशू ख्रीष्ट चाहिँ को हो त? त्यो कन्याबाट जन्मिने भनेर भविष्यवाणी गरिएको त्यो व्यक्ति चाहिँ वास्तवमा को हो त? आउनुहोस् हामी आज यो विषयमा केही चर्चा गर्नेछौँ।
अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन अल गर्न चाहिँ नबिर्सनुहोला। भिडियो राम्रो लागे एक लाइक तथा साथीभाइहरूलाई सेयर पनि गर्नुहोला।
सबभन्दा पहिला चाहिँ त्यो कन्याबाट जन्मिने भन्ने भविष्यवाणी चाहिँ कसले गर्यो र किन जन्मिनु हुनेछ र को हो त्यो जन्मिने भन्ने बारेमा चाहिँ हामी केही कुरा हेरौँ। तपाईसँग बाइबल छ भने यशैया 7 अध्यायको 14 पद निकाल्न सक्नुहुन्छ। म यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ। यहाँ यशैया अगमवक्ताले प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यहाँ भविष्यवाणी गरिरहेको कुरो हामी पाउँदछौँ। यो भविष्यवाणीमा यो भनिएको छ कि यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। अनि त्यो चिन्ह चाहिँ के हो भन्दा एउटा कन्या स्त्रीले गर्भधारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउनेछिन् अनि उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ, अर्थात् परमेश्वर हामीहरूसँग भन्ने हो। त्यसै गरी त्यो कन्याद्वारा जन्मिने बालक चाहिँ के भनेर चिनिनुहुन्छ त भन्ने विषयमा पनि यशैया 9:6 लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलाइनु हुनेछ। यो खण्डमा पनि यही कुरा बताएको छ, एउटा छोरोको जन्म हुनेछ र त्यो छोरोको चाहिँ शासन चाहिँ त्यही छोरोको काँधमा हुनेछ अनि त्यो छोरो त्यो कन्याद्वारा जन्मिने व्यक्ति जो छ उहाँ चाहिँ अचम्मका सल्लाहकार हुनुहुनेछ, उहाँ शान्तिको राजकुमार कहलाइनु हुनेछ, उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँ अनन्तका पिता हुनुहुन्छ, उहाँ शान्तिको राजकुमार कहलाइनु हुनेछ अनि उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले पनि हुँदैन। यहाँनिर यशैया अगमवक्ताले जुन भविष्यवाणी गरिरहेको छ कि कन्याद्वारा एउटा बालक त जन्मिन्छ, तर त्यो बालक चाहिँ अनन्तका पिता परमेश्वर हो, त्यो बालक चाहिँ शक्तिशाली परमेश्वर हो, त्यो बालक चाहिँ अचम्मको सल्लाहकार हो, त्यो बालकको चाहिँ शासन चाहिँ त्यो बालकको काँधमा हुनेछ अनि उसको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले पनि हुने छैन। अब यहाँ महत्त्वपूर्ण प्रश्न यो आउँछ के साँच्चै नै त्यो अनन्तको पिता परमेश्वर चाहिँ कन्याबाट यो संसारमा जन्मिनु हुने रहेछ? किन चाहिँ जन्मिनु हुने रहेछ त? हामीले यो पनि जान्न एकदम धेरै आवश्यक छ। के त्यो कन्याबाट जन्मिने भनेको बालक, त्यो अनन्तको पिता परमेश्वर, त्यो शक्तिशाली परमेश्वर आज को हो त? तपाईसँग बाइबल छ भने लुका 1 अध्यायको 26 देखि 38 सम्म निकाल्न सक्नुहुन्छ। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानामा योसेफ भन्ने एकजना मानिससँग भएको थियो अनि त्यस कन्याको नाउँ चाहिँ मरियाम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनेर उनले मनमा सोच्न थालिन्। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ मरियाम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएका छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनु हुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ अनि उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिले पनि हुने छैन। अनि मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी सम्भव हुन सक्छ, किनकि म त एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मिनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भने, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। यहाँनिर प्रभु येशू ख्रीष्ट कहिले जन्मिनु हुनेछ भन्ने कुराको यहाँ लक्षण दिएको छ, कसरी जन्मिनु हुनेछ भन्ने कुराको लक्षण दिएको छ, अनि उहाँ चाहिँ के भनेर चिन्नुहुनेछ भनेर पनि यहाँनिर बताइएको छ। छैटौँ महिनामा चाहिँ गाब्रिएल स्वर्गदूत चाहिँ त्यहाँ मरियम भएको ठाउँमा आएको छ। अब छैटौँ महिना कुन महिना हो त हामीले बुझ्न एकदम धेरै जरुरी छ। छैटौँ महिनादेखि क्रमशः अनि मानिस जन्मिने 9 महिनाको डेट तपाईँले तोक्नुभयो भने पनि त्यो डेटलाई, येशू ख्रीष्ट जन्मेको डेटलाई तपाईँले थाहा पाउनुहुन्छ। येशू ख्रीष्ट जन्मिने महिना तपाईँले अन्दाज लाउनुहुन्छ, जसको लागि मैले अगाडि नै भिडियो बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने एउटा कन्या स्त्री गर्भधारण जुन अघि मैले पढ्दै थिएँ, यहाँ यो महत्त्वपूर्ण कुरा छ कि पुरानो नियममा भनेको थियो कन्याले गर्भधारण भन्ने कुराको यहाँ जानकारी चाहिँ यो मरियम भन्ने केटीद्वारा चाहिँ जन्मिने कुरो यहाँ भइएको छ, तयारी भएको छ। अनि मरियमलाई स्वर्गदूतले आएर यहाँ भन्दै गरेको कुरा के छ भने अब तिमीले गर्भधारण गर्नेछौ, तिमीमाथि परमेश्वरको सर्वस्व परमेश्वरको छाया परेको छ, त्यस कारणले गर्दा अब तिमीले एउटा बच्चा छोरो जन्माउनेछौ र उहाँको नाउँ चाहिँ तिमीले येशू राख्नेछौ भनेर भनेको छ। अब यहाँ महत्त्वपूर्ण कुरा के आउँछ भने यहाँ सुरुमा चाहिँ कन्याले त्यो बालक जन्माउने कुरो गरिएको थियो अनि त्यो बालकको नाम के छ? इमानुएल भनेर राखेको थियो। इमानुएलको अर्थ के हो? परमेश्वर हामीहरूसँग। अब यहाँनिर त्यो बालकको नाउँ चाहिँ येशू भनेर घोषणा गरिएको छ। अब यो येशू चाहिँ के हो त? हामीले यो पनि जान्न जरुरी छ। अनि यहाँनिर मरियमले भन्छ यो कसरी हुन सक्छ, म त एउटा कन्या स्त्री हो, कन्या केटी हो, कसरी यो सम्भव छ त? सम्भव छैन। अनि यहाँ स्वर्गदूतले चाहिँ मानिसको लागि जे असम्भव छ नि त्यो चाहिँ परमेश्वरको लागि सम्भव छ भनेर यहाँनिर उसलाई बताउँदै गर्दाखेरि चाहिँ परमेश्वरले जे चाहनु भएको छ त्यो चाहिँ पुरा होस् भनेर त्यहाँ सम्बोधन गरेको कुराहरू हामी पाउँदछौँ। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने अब त्यो कन्याद्वारा जन्मिने येशू ख्रीष्ट हुनुहुँदो रहेछ, जो चाहिँ इमानुएल अर्थात् परमेश्वर मानिसहरूसँग सम्बन्ध राख्नका लागि, परमेश्वर मानिसहरूसँग रहनको लागि चाहिँ यो संसारमा जन्मिनु हुने रहेछ मानिसको स्वरूपमा। अनि त्यसको नाम चाहिँ येशू भनेर भनिने रहेछ। वास्तवमा येशूको अर्थ चाहिँ के हो त? त्यसो भए त्यो कन्याबाट जन्मिने येशू नाउँ दिएको छ, उसको अर्थ चाहिँ के हो त भन्ने बारेमा हामीले यो पनि जान्न एकदम धेरै जरुरी छ। मत्ती 1 अध्यायको 18 देखि हामी 25 सम्म हामीले पढौँ। यहाँ यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्टको जन्म चाहिँ यस प्रकारले भयो कि उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनी विवाह अगाडि नै पवित्र आत्माद्वारा गर्भधारण भएको थाहा भयो। अनि तिनको पति योसेफ चाहिँ धार्मिक मानिस भएको हुनाले तिनले शर्ममा पार्ने इच्छा नगरिकन तिनलाई गुप्तमै त्याग्ने इच्छा गरेका थिए। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत चाहिँ देखा परेर उनलाई यसो भन्छन्, योसेफ दाउदका छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माद्वारा हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन्, तिमीले उहाँको नाउँ येशू राख्नेछौ र उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। यहाँ महत्त्वपूर्ण कुरा हामी पाउँदछौँ। इमानुएलको अर्थ परमेश्वर मानिसहरूसँग भन्ने थियो र अब त्यही कन्याबाट जन्मने व्यक्तिको अर्को नाम दिएको छ येशू नाम दिएको छ। त्यो येशूको नामको अर्थ चाहिँ सबै पापी मानिसहरूलाई पापबाट बचाउनको निम्ति त्यो बचाउने नाम हो। येशू ख्रीष्ट चाहिँ सबै पापी मानिसहरूलाई पापबाट उद्धार गर्नको लागि यो संसारमा मानिसको स्वरूपमा आउनुहुनेछ भन्ने कुरा चाहिँ, जन्मिनुहुनेछ भन्ने कुराको यहाँ जानकारी दिएको छ। अनि मुनि भनेको छ अगमवक्ताहरूद्वारा परमप्रभुले बोल्नुभएको वचन यो हुनको लागि नै यो कुरा भएको छ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीसँग। त्यो परमेश्वर, त्यो कन्या मरियमद्वारा जन्मिने परमेश्वर इमानुएल परमेश्वर, जो चाहिँ मानिसहरूसँग रहन आउनुभएको छ, मानिसहरूसँग बास गर्न, मानिसहरूको माझमा जो आउँदै हुनुहुन्छ, उहाँ चाहिँ कन्याद्वारा जन्मिने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो येशू ख्रीष्ट चाहिँ सबै पापी मानिसहरूलाई त्यो पापको बन्धनहरूबाट उहाँले बचाउनुहुनेछ भनेर यहाँनिर घोषणा गरिएको छ। तपाईँलाई थाहा छ कि धेरै मानिसहरूले येशूलाई साधारण मानिस हो भनेर सोच्छन्, तर प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा मानिसको यौन सम्बन्धबाट जन्मिनु भएको होइन। यदि उहाँ शारीरिक सम्पर्कबाट जन्मिनु भएको थियो भने उहाँ साधारण मानिस हो। उहाँले कुनै मानिसलाई पापबाट क्षमा र छुटकारा दिन सक्नुहुन्न थियो। तर परमेश्वरको आत्मा त्यो कन्या स्त्रीद्वारा चाहिँ गर्भधारण भएको कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ पापबाट उद्धार गर्ने, मुक्ति दिने, छुटकारा दिने त्यो नाउँ कहलाइनु भएको छ। जुन चाहिँ भविष्यवाणी अगाडि नै भनेको थियो त्यो कन्याले गर्भधारण गर्ने कुरो। अनि उहाँ चाहिँ जो कन्याद्वारा गर्भधारण हुँदै हुनुहुन्छ, जन्मिँदै हुनुहुन्छ यो संसारमा, उहाँ चाहिँ अनन्तका पिता परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ भनेर अगाडि नै यहाँ बताएको कुरा जुन चाहिँ यहाँ पुरा हुँदैछ। जब यी कुराहरू योसेफले सुन्दै गर्दा चाहिँ अनि स्वर्गदूतले भने बमोजिम चाहिँ उसले आफ्नो श्रीमतीलाई स्वीकार्दछ। अनि त्यस पछाडि जबसम्म येशू ख्रीष्ट यो संसारमा जन्मिनुहुन्न तबसम्म उनीहरूले यौन सम्बन्ध पनि नराखेको कुराहरू चाहिँ बाइबलमा हामी देख्दछौँ। अब येशू ख्रीष्टको जन्म कहिले भयो त? यो पनि महत्त्वपूर्ण कुरा छ। तपाईँले लुका 2 अध्यायको 1 देखि 7 पनि पढ्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, ती दिनमा कैसर अगस्टसले तिनका सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरेका थिए। अनि कुरेनियस सिरियाका त्यो हाकिम हुँदाखेरि यो पहिलो पल्टको जनगणना भएको थियो। अनि सबैजना त्यहाँ नाउँ दर्ता गराउन आफ्नो सहरबाट त्यहाँनिर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने त्यो सहरमा, दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। अनि नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी ती मरियमलाई पनि साथमा लिएर गएका थिए। मरियम चाहिँ गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएका बेला मरियमको बालक जन्माउने बेला भयो। उसलाई सुत्केरी व्यथा लाग्यो अनि उसको लागि त्यो बालक जन्माउनको लागि त्यहाँ पौवामा कुनै पनि ठाउँहरू थिएन। कुनै मानिसहरूले उनीहरूलाई त्यहाँनिर बच्चा जन्माउनको लागि त्यो ठाउँ उपलब्ध गराउन सकेनन्, किनभने त्यहाँ मानिसहरू धेरै भिड भएको कारणले गर्दा आफ्नो नाउँ दर्ता गराउन त्यो सहरमा सबै ठाउँबाट आएको कारणले गर्दाखेरि त्यहाँ कोठा पनि कुनै ठाउँमा पाइएको थिएन, बस्ने ठाउँ पनि थिएन। सबै भाडामा लाग्ने कोठाहरू, मान्छे बस्नको लागि तयार भएका रुमहरू सबै के थिए, पेकापेक थिए। अनि उसको लागि त्यो बच्चा जन्माउने ठाउँ थिएन र उसले चाहिँ एउटा बालक जन्माएको कुरा हामी पाउँदछौँ। अनि त्यो बेला चाहिँ उसले आफ्नो छोरो जन्माउँछिन् र लुगाले बेरेर डुडुमा राख्छिन्, किनभने तिनीहरूको लागि कुनै पनि त्यहाँ पौवामा ठाउँ थिएन। एउटा गोठमा, एउटा गाईबस्तु राख्ने गोठमा, भेडा बाख्रा राख्ने गोठमा त्यहाँनिर बालक येशूको जन्म हुन्छ र जन्म भएर उहाँले चाहिँ त्यहाँ डुडमा राखेको कुराहरू, त्यो चारो दिने त्यो डुडमा चाहिँ कपडाले बेरेर राखेको कुराहरू यहाँनिर हामी थाहा पाउँदछौँ। अनि त्यस पछाडि जब प्रभु येशू ख्रीष्टको जन्म भयो यो संसारमा कन्याद्वारा जसरी उहाँको जन्म भएको छ, अनि जन्म भइसके पछाडि सबैभन्दा पहिलो दर्शन चाहिँ गोठालाहरूले पाएको छन्। ती गोठालाहरू जसले चाहिँ ती भेडाहरूको रखवाली गर्दै थिए, त्यहाँनिर चौरमा बसेर राति त्यहाँनिर रखवाली गर्दै थिए। अनि त्यो समयमा परमेश्वरको त्यहाँ दूतहरू आएर, परमेश्वरको दूत आएर चाहिँ त्यहाँनिर उनीहरूको वरिपरि ठुलो त्यहाँ ज्योति चम्किन्छ अनि उनीहरू डराउँदछन्। अनि त्यो डराएको अवस्थामा त्यहाँनिर तिनीहरूलाई स्वर्गदूतहरूले भन्छ, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ।
आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जब जन्मिनु भयो त्यो बेलामा संसारको पहिलो जनगणना भएको थियो समयमा। अनि त्यहाँनिर जब जनगणना हुँदै गर्दाखेरि त्यहाँनिर प्रभु येशू ख्रीष्ट जन्मिनको लागि ठाउँ नै पाइँदैन। एउटा गोठमा प्रभु येशू ख्रीष्टको जन्म हुन्छ त्यहाँनिर। अनि कपडाले बेरेर, अनि जन्मिसके पछाडि कपडाले बेरेर त्यो डुँडमा राखिएको अवस्थामा परमेश्वर स्वयंले येशू ख्रीष्टको जन्म उत्सव मनाउनको लागि ती गोठालाहरूलाई पहिलो दर्शन दिनुभएको छ। जाऊ गएर हेर त्यो बालकलाई, आज तिमीहरूको लागि ख्रीष्टको जन्म भएको छ। यहाँ दोस्रो नाउँ दिएको छ ख्रीष्ट भनेर। पहिलो नाम येशू, पापीहरूलाई उद्धार गर्ने, यहाँ ख्रीष्ट दोस्रो नाम दिएको छ, त्यो चाहिँ मुक्तिदाता, सबै मानिसहरूलाई पापको बन्धनबाट उद्धार गरेर मुक्ति दिने, अनन्त जीवन दिने त्यो नाउँ यहाँनिर दिएको छ येशूको। यहाँनिर येशू ख्रीष्टको नाउँ, कन्याद्वारा जन्मिने येशू र ख्रीष्ट दुईटा नाउँ दिएको छ। एउटा कन्याद्वारा यहाँ येशू ख्रीष्ट जन्मिनु भयो, उहाँ चाहिँ बडो आनन्दको सुसमाचार लिएर, शान्तिको सुसमाचार लिएर, अनि सबै मानिसलाई पापको बन्धनबाट छुटकारा दिएर, मुक्ति दिएर, अनन्त जीवन दिनका लागि, सबै मानिसलाई परमेश्वरको राज्यमा लैजानका लागि, उहाँको राज्यमा लैजानका लागि यो संसारमा आउनुभएको भन्ने कुरा यहाँनिर जब यहाँ खुसी साथ बताइदिएछ स्वर्गदूतले, त्यस कारणले उनीहरू खुसी भएर आनन्दित भएर त्यहाँनिर त्यो येशूलाई त्यो डुडुमा सुताइरहेको उनीहरूले भेटाएका छन्। त्यतिखेर स्वर्गदूतका एक दल आएर त्यहाँ परमेश्वरलाई, सर्वोच्च परमेश्वरलाई महिमा र जुन मानिसहरूमा उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति होस् भनेर त्यहाँ घोषणा गरेको पनि हामी पाउँदछौँ। अनि यहाँनिर ती गोठालाहरूले जब ती कुरा सुने, त्यो सुने अनुसार गएर हेरे, साँच्चै नै उनीहरूले त्यही नै पाए र त्यो कुरा अनुसार उनीहरूले परमेश्वरको त्यहाँ स्तुति गर्दै महिमा गर्दै उनीहरू फर्केका कुराहरू हामी पाउँदछौँ। त्यस पछाडि हामीले मत्ती 2 अध्यायको 1 देखि हामीले हेऱ्यौँ भने पनि त्यहाँनिर दोस्रो दर्शन चाहिँ पूर्वका ज्ञानी ती बुद्धिजीवी मानिसहरूले गरेको हामी पाउँदछौँ। अनि उनीहरू चाहिँ त्यहाँनिर येशू ख्रीष्टको दर्शन गर्नका लागि त्यहाँनिर त्यो सहरमा आएको कुरा पनि हामी थाहा पाउँदछौँ। उनीहरूले त्यहाँनिर आएर भन्दछन् कि हेरोद राजाको समयमा यहुदियाको त्यो बेथलेहेम गाउँमा जब येशूको जन्म भयो, ती पूर्वका ज्ञानी बुद्धिजीवी मानिसहरू चाहिँ यरूशलेममा आइपुगेर तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा चाहिँ पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्नको लागि आएका छौँ। उनीहरूले जब येशू ख्रीष्टको जन्म हुँदैछ भन्ने कुराको अड्कल लगाएर उनीहरूलाई साथ सहयोग दिन चाहिँ परमेश्वरले त्यो तारा एउटा खटाउनु भएको छ। त्यो ताराको पछि पछि लागेर उनीहरू येशू ख्रीष्ट जन्मिएको त्यो सहरमा आइपुगेका छन् र सोधेका छन्, यहुदीहरूको राजा भई जन्मने कहाँ छ? प्रभु येशू ख्रीष्ट चाहिँ जन्मदै राजा भएर जन्मिनु भएको यहाँनिर हामी घोषणा गरेको यहाँ थाहा पाउँदछौँ। आज धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाइरहेका देख्छौँ। धेरै मानिसको धेरै विचारहरू हुन्छन् अनि कसैले क्रिसमस मनाउनु हुँदैन, कसैले मनाउनुहुन्छ। जब प्रभु येशू ख्रीष्टले नै उहाँको जन्म उत्सव मनाउनको लागि गोठालाहरूलाई आह्वान गर्नुभयो, यी पूर्वका ज्ञानी ज्योतिषीहरूलाई ताराको माध्यमद्वारा के गर्नुभयो, उहाँको त्यो महिमा गर्नको लागि उहाँले चुनेर नियुक्त गरेर ल्याउनु भयो। अनि उनीहरूले नै येशू ख्रीष्टलाई त्यहाँनिर भेटाएर अनि उनीहरूले नै आफूमा भएको जे चिजहरू छ ती सबै त्यहाँनिर भेटी चढाएर आफ्नो जीवन नै समर्पण गरेर उहाँले येशूलाई महिमा दिएको, परमेश्वरलाई धन्यवाद दिएको कुराहरू यहाँनिर हामी थाहा पाउँदछौँ। यो महत्त्वपूर्ण कुरा छ। प्रभु येशू ख्रीष्टको महिमा गर्ने कार्य हामीले जब गर्दैछौँ भने प्रिय मित्र, त्यो गलत कहिले पनि हुँदैन। हो, 25 डिसेम्बर येशू ख्रीष्ट जन्मिनु भएको होइन, तर त्यो दिन चाहिँ प्रभु येशू ख्रीष्टको महिमा गर्ने दिन, उत्सव मनाउने दिन, प्रभुलाई धन्यवाद दिने त्यो दिन चाहिँ अवश्य पनि हो। यो भन्दा पनि महत्त्वपूर्ण कुरो लगभग 300 वर्ष जति क्रिस्चियनहरूलाई सतावट दिएर, मारेर, काटेर, त्यो सिंहहरू खोरबाट निकालेर ती सिंहको आहारा बनाउने ती रोमी शासकले यति धेरै क्रूर अत्याचार क्रिस्चियनहरू माथि गरेको कारणले गर्दाखेरि आज तिनीहरूको जीवन चाहिँ परिवर्तन भएको त्यो दिन हो। तिनीहरूले क्रिस्चियनलाई जति सतावट दिँदा पनि झन् डबल त्रिबल क्रिस्चियनहरूको राज्य वृद्धि भएको, ख्रिस्टको राज्य वृद्धि भएको कारणले गर्दा क्रिस्चियनहरू बढिरहेको दृश्य देखेर अनि वाक्क भएर केही गर्दा पनि नसकिने रहेछ, साँच्चै नै येशू नै साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर आफ्नो हृदयले स्वीकार गरेर त्यो रोमी सम्राट कन्स्टन्टाइन जसले येशूलाई स्वीकारे, जसको कारणले गर्दा सबै मानिसहरूले येशूलाई स्वीकार गर्न बाध्य भएका छन्।
अनि उनीहरूले मानेका ती परम्पराहरू सबै कुरा त्यागेर उनीहरूले जुन चाड मनाउँथे, जुन उत्सव मनाउँथे, त्यो सूर्य देवतालाई फालेर उनीहरूले त्यो दिन चाहिँ ख्रीष्टलाई स्थापित गरेका छन्। सूर्य देवतालाई विस्थापित गर्दै तर ख्रीष्टलाई उनीहरूले स्थापित गरे र येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर हर्ष उल्लासका साथ उनीहरू एकले अर्कोलाई शुभकामना दिँदै, आशिषहरू दिँदै अनि खुसी साटासाट गर्दै प्रभुको महिमा गरेको त्यो दिन हो। झन् हामीले यो दिनलाई चाहिँ एकदम धेरै आशिषमय तुलाएर परमेश्वरको डर भयमा रहेर उहाँमा हाम्रो जीवन समर्पण गरेर एकदम हर्ष उल्लासको साथ यो सन्देश सबैलाई सुनाउन एकदम धेरै जरुरी छ, किनभने हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने प्रभु येशू ख्रीष्ट किन जन्मिन आवश्यक थियो भन्ने कुरामा हामीले हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्ट सबै मानिसहरूलाई त्यो पापको बन्धनबाट छुटकारा दिन, पापीहरूलाई बचाउन जन्मिन आवश्यक थियो। दोस्रो कुरो हामीले हेरिसकेका थियौँ कसरी येशू ख्रीष्टको जन्म हुनेछ भन्दा चाहिँ कन्या मरियमद्वारा अथवा कन्या स्त्रीद्वारा हुने रहेछ। त्यो स्त्री चाहिँ मरियम हुनुहुन्छ अनि त्यो चाहिँ इमानुएल नामले जन्मिनुहुनेछ, अर्थात् परमेश्वर मानिसहरूसँग, अर्थात् येशू ख्रीष्ट उहाँको नाउँ दियो। अनि येशूको अर्थ चाहिँ पापीहरूलाई बचाउनु हुने, ख्रीष्टको अर्थ मुक्तिदाता। अनि त्यो कन्याद्वारा जन्मिने त्यो व्यक्ति को हो भन्दा उहाँ चाहिँ अनन्तका पिता परमेश्वर हो। त्यो येशू ख्रीष्ट आज तपाईँले चिन्नु भएको छ, त्यो येशू ख्रीष्ट अनन्तका पिता परमेश्वर हुनुहुन्छ जो कन्याद्वारा जन्मिनु भयो संसारमा। अनि त्यही येशू ख्रीष्ट शक्तिशाली परमेश्वर हुनुहुन्छ जो कन्याद्वारा जन्मिनु भएको छ। त्यही येशू ख्रीष्ट जो कन्याद्वारा जन्मिनु भयो, उहाँको शासन र उहाँको शान्तिको राज्य चाहिँ कहिले पनि अन्त्य हुने छैन। आज त्यो परमेश्वरलाई तपाईँ र मैले चिनेका छौँ। हाम्रो विश्वासलाई दरिलो राखेर यो क्रिसमसमा प्रभु येशू ख्रीष्टको जन्म उत्सवमा खुसी भएर आनन्दित भएर प्रभुको महिमा गर्नलाई हामी पक्कै पनि पछि नहटौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्।